मेरो चाहिँ अलि हाइलाइट भइसक्यो कि स्क्रिप्ट बिर्सिने भन्ने।
कमेडी दरबार सिजन 3 अब छिटै आउँदैछ फेरि पनि हैन, दर्शकलाई फेरि हँसाउन कतिको आतुर हुनुहुन्छ तपाईँ?
हजुर, एकदमै पहिलाभन्दा अझै मेहनत गर्ने, स्क्रिप्ट नबिर्सिने।
स्क्रिप्ट बिर्सिने प्रब्लम धेरै छ हो?
होइन, मेरो भन्दा पनि कस्तो भयो, स्क्रिप्ट चाहिँ सबैले बिर्सिन्छन्, सबै कसै कुनै कुनै दिन कस्तो हुन्छ भनेपछि त्यो दुईवटा एपिसोड सुट गर्दाखेरि चाहिँ त्यो एउटा एपिसोड चाहिँ राम्रो हुन्छ होइन, अर्को एपिसोड चाहिँ जहिले नै बिग्रिरहेको हुन्छ कि।
अदला बदली हुने हो।
त्यो चाहिँ मेरो मात्रै होइन, लगभग सबै कमेडी हाम्रो साथीहरूको सबैको भइरहेको हुन्छ। अनि मेरो चाहिँ अलि हाइलाइट भइसक्यो कि स्क्रिप्ट बिर्सिने भन्ने, म चाहिँ त्यसमा एकदमै हाइलाइटमा परिसकेँ। त्यही भएर अब चाहिँ म स्क्रिप्ट बिर्सिन्न, म राम्रोसँग याद गर्छु भनेको।
कति गाह्रो पर्छ अब त्यो स्क्रिप्ट अरूले लेखेर दिनुहुन्छ, तपाईँले त त्यो रडेर त्यो गर्नुपर्ने हुन्छ होइन, त्यो एक्सप्रेसन दिनुपर्ने हुन्छ, कति टाइम लाग्छ त्यो स्क्रिप्ट रट्न? त्यो
सुरु सुरुमा चाहिँ हामी जस्तो कि एक दिन दुई दिन अगाडि आउँथ्यो स्क्रिप्टहरू, अनि त्यति बेला चाहिँ एकदम त्यो हुन्छ नि, त्यो घुरेर रातभरि निन्द्रै लाग्दैन थियो कि यो कसरी याद गर्ने होला। झन् अब अगाडि त्यो लाइभ पर्फर्मेन्सहरू हुन्छ नि त, अगाडि अब गेस्टहरू बसिरहेको हुन्छ, सबैजनाहरू अडियन्सहरू हुन्छ होइन। सुरुमा त्यो रातभरि त्यो सुट एक भोलि सुट हुन्छ भनेपछि आज रातभरि निन्द्रा लाग्दैन कि मलाई चाहिँ। अरू दिन 7-8 बजीसम्म म उठ्छु भनेपछि त्यो दिन चाहिँ म 4-5 बजी नै उठिहाल्छु कि पढ्नुपर्छ एकचोटि, त्यो आँखा बन्द पहिला पढ्छु अनि आँखा बन्द गरेर याद गर्छु, अझ पढ्छु। जस रमाइलो हुन्छ, फेरि काम गर्नमा मजा पनि आउँछ, रमाइलो लाग्छ, तर घोक्न चाहिँ अलिकति।